माघ महिनामा वृष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा वृष राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको आयस बृहस्पति धनभावमा छन्, आय भावमा शनिको गोचर छ, धनेश बुध भाग्य भावमा छन्, व्ययस मङ्गल पनि भाग्य भावमा छन्, सूर्यको गोचर पनि भाग्य भावमा छ। यो महिना धन कमाइ राम्रो हुन्छ र खर्च सामान्य रहन्छ, बचत पनि हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने हजुरको व्ययस मङ्गल उच्च राशिमा भाग्य भावमा छन्। यो महिना विदेश यात्राको योग देखिन्छ, विदेश यात्रा सम्बन्धित कार्य बन्नेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमेशको भाग्यभावमा गोचर प्रेमी जोडीको लागि अत्यन्तै शुभ रहन्छ। प्रेम प्रस्ताव राख्नु भएको छ भने पनि पोजिटिभ रेस्पोन्स आउँछ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश मङ्गल भाग्यभावमा उच्च राशिमा छन्, दाम्पत्य जोडीबीच मधुर सम्बन्ध रहन्छ। व्यवसायको कुरा गरौँ भने सप्तमेशको उच्च राशिमा गोचर, बुधको भाग्यभावमा स्थिति, कर्मेशको आय भावमा गोचर, व्यवसायबाट सोचे जस्तो लाभ रहन्छ। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउनेछन्, नोकरी गर्नेहरूलाई पनि पोजिटिभ छ। शिक्षाको कुरा गरौँ भने शिक्षाको दृष्टिकोणले पनि शुभ छ, सफलता मिल्नेछ। स्वास्थ्यको कुरा गरौँ भने ठुला रोगहरू चाहिँ लाग्दैनन्। खानपानमा चाहिँ विशेष ध्यान दिनु, तैलीय भोजन नगर्नुहोला, पिरोलाई अभोइड गर्नुहोला। पारिवारिक कुरा गरौँ भने परिवार मित्र आफन्तको फुल सपोर्ट मिल्नेछ। उपाय र सल्लाहको कुरा गरौँ भने गौ सेवा गर्नुहोला, गाईलाई हरिया हरिया घाँसहरू खिलाउनुहोला, नियमित रूपमा सूर्यलाई जल अवश्य चढाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।